काङ्ग्रेस माओवादी चाहिँ हाफ, एमाले पत्तासाफ।
ए काङ्ग्रेस माओवादी, काङ्ग्रेस नेकपा भनौँ अब त होइन, काङ्ग्रेस ए काङ्ग्रेस नेकपा हाफ,
काङ्ग्रेस नेकपा, नेकपा माओवादी त विघटन भइगयो होइन।
नेकपा मात्रै भयो।
त्यो किन भयो भन्दाखेरि अब काङ्ग्रेस चाहिँ किन हाफ रह्यो भन्दा, किन एमाले पत्तासाफ काङ्ग्रेस हाफ भन्दाखेरि काङ्ग्रेस चाहिँ आधा काङ्ग्रेस चाहिँ गगन थापाले जोगाइदियो क्या। चाहिँ सुन्नु सुन्नु सुन न,
भनेपछि बालेन शाह र केपी ओलीको बहस हुँदैन।
बहस हुनै हुँदैन।
ए
एउटा अपराध कर्ममा संलग्न भएको भोलि जेल जानुपर्ने हुन सक्ने व्यक्तिलाई एमाले प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु हुँदैन थियो।
झापा 5मा बालेन शाहले जित्छन् केपी ओलीलाई?
सुन्नु सुन्नु सुन्नु, जसरी शेरबहादुर देउवालाई बिदाबादी दिए नि काङ्ग्रेसले, त्यसै गरी एमालेमा केपी ओलीलाई बिदाबादी दिएर आराम गरेर तिमी बिरामी पनि सुन सुन न, बिरामी पनि छ,
होइन, चुनावमा के बिदाबादी हुन्छ नि त? बालेन शाहले हराउँछन् झापा 5मा, झापा 5मा बालेन शाहले हराउँछन् केपी ओलीलाई?
उस्तै पर्यो भने एउटा बहाना गरेर केपी ओली निर्वाचनको बिचमै निर्वाचन छोडेर हिँड्न बेर लाउँदैन।
ए बिचमा
त्यही भएर बहाना खोज्दैछन्। कहिले सेक्युरिटीले मलाई सुन तस्करलाई जस्तो चाहिँ होइन
व्यवहार गर्यो भन्छ,
निरीक्षण गर्यो, छानबिन गर्यो, चेक जाँच गर्यो भन्छन्।
चेक जाँच गर्यो भन्छ।
कहिले चाहिँ संसद पुनर्स्थापना हुन्छ भनेर अफवाह फैलाउँछन् होइन।
यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले कसरी हेरिराख्नु भएको छ बालेन शाहले नयाँ गाडी लिएको कमल मालपानी, यो जो सुर्तीजन्य पदार्थहरू उत्पादन गर्ने र करेन्ट चाउचाउका मालिक लगानीकर्ताको ले उपहार दिएको बालेन शाहले झन्डै 8 करोडको गाडी चढ्यो, बुलेट प्रुफ भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। त्यो गाडीको विषयमा चर्चा भइरहेको छ। अहिले बालेन शाहकै कुरा गर्दा फेरि उनी अब होइन आजै मात्रै उनी फेरि उता पुगे, सोमबार नेपालगञ्ज पुगे र त्यहाँ एकदमै पुरै हेर्नको लागि, उनलाई हेर्नको लागि सेलिब्रेटी क्रेज छ उनको, हेर्नको लागि तछाड मछाड गर्दाखेरि रासपाका एकजना नेता खगेन्द्र सुनार दलित अभियन्ता थिए पहिला, उनको गाडीमा चढेका 10-15 जना त सडकमै लडेछन्, त्यो प्रसङ्ग पनि छ।
नेपालगञ्ज।
यता फेरि बालेन शाहकै कुरा गर्दाखेरि अब नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ल सार्वजनिक बहस गर्न तयार छौँ, पब्लिक डिबेट गर्न तयार छौँ, जसरी अमेरिकी राष्ट्रपति निर्वाचन हुँदै गर्दाखेरि राष्ट्रपति बहस अथवा प्रेसिडेन्टल डिबेटहरू त्यहाँ डेमोक्रेटको प्रतिनिधित्व गर्ने अब राष्ट्रपतिका उम्मेदवार र रिपब्लिकनको तर्फबाट प्रतिनिधित्व गर्ने राष्ट्रपतिको उम्मेदवार बहस हुन्छ, पब्लिक डिबेट हुन्छ, प्रेसिडेन्टल डिबेट हुन्छ। त्यस्तै डिबेट गर्न म पनि तयार छु भन्दाखेरि तिमी जस्तो हत्यारासँग म डिबेट गर्दिनँ, म तिमीसँग मिल्नु भनेको म पनि हत्याराकै मतियार बन्नु जस्तै हो भन्ने हिसाबले बालेन शाहले प्रतिक्रिया पनि जनाए। यो विषय पनि चर्चाको विषय बनाएको छ। र सँगसँगै धरानका मेयर भएर काम गरेका हर्क साम्पाङ चुनावी अभियानमा दौडिरहेका छन् र अहिले संसदीय पार्टीको अध्यक्ष हुँदै उनले चुनावी दौरानलाई तीव्र गतिमा अगाडि बढाइरहेका छन्, ठुला ठुला आमसभाहरू गरिरहेका छन्। उनको विषयमा अहिले जस्तो र्यालीमा चाहिँ बालबच्चालाई प्रयोग गरियो होइन, श्रम शोषण गरियो भन्ने हिसाबले पनि चर्चा भएको छ। भले उनले फेरि एउटा भिडियोमा आफैले भनेर चाहिँ बालबालिका प्रयोग नगर्नु है, ठिक छ ड्रेस लाउँदा अब उनीहरूको रहर छ भने लाओस्, तर बालबालिकाले चाहिँ यसरी नारा जुलुसमा र्यालीमा चाहिँ प्रयोग गर्नु हुँदैन भनेर कडा उनले आफैले निर्देशन दिएका छन्। तर यो विषयमा पनि आलोचनाको विषय, विवादको विषय, बहसको विषय बनाएको छ। कसरी राख्नु भएको छ? धेरै विषयहरू छन्, कहाँबाट सुरु गर्नुहुन्छ अधिवक्ताज्यू तपाईँ? ल
अब तपाईँले भन्नुभयो, सुरुमै बालेन शाहको कुरा उठाउनुभयो, बालेन शाहको क्रेजको कुरा गर्नुभयो।
हो
तपाईँले अहिले नेपालगञ्जको त्यो भिडामभिड एयरपोर्टदेखि नै होइन तपाईँले भन्नुभयो मान्छे हाताहात नै भए, खगेन्द्र सुनुवारको गाडीमा माथि चढ्नेहरू लडेर बजारिए पनि भन्नुभयो होइन।
हो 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 सडकमै बजारिए हो, तछाड मछाड हुँदाखेरि।
यो होइन, यो अहिले देशै बालेनमय छ क्या, देशै बालेनमय छ, देशै रासोपामय छ, यो देश नै घन्टीमय भएको छ होइन। तपाईँ सबै पार्टीहरूलाई एउटा तुलोमा राखिदिनुहोस्, अथवा सबै पार्टीको अहिले अन्य पार्टीका पनि त नेताहरू त अहिले चाहिँ विभिन्न ठाउँमा हिँडिरहेका छन् नि।
हो
केपी ओलीकै पछि हेर्नु भने 150 जना त छन् नि होइन, महेश बस्नेतकै पछाडि 150 जना लागेका छन्, प्रचण्डको अगाडि 100-200 जना देखिन्छ त्यहाँ रुकुमतिर होइन।
हो हो हो
त्यसै गरी गगन थापाको अगाडि सयौँजना छन्।
हो गगन थापा पनि सरलाई पुगे सोमबार आज।
गर्दाखेरि यी होइन यी सबैजना अब यो देश निर्वाचनमा को माहौलमा होमिसक्यो, नेताहरू चाहिँ उम्मेदवारी दिइसके, राजनीतिक पार्टीहरू चाहिँ निर्वाचनमा होमिसक्यो, सरकार तयारीमा छ, सुरक्षाकर्मीहरू एलर्ट छन्, हाई अलर्टमा छन् होइन। अनि त्यस कारणले गर्दाखेरि तपाईँले देखेको त्यो जुन मास, त्यो क्रेज, त्यो त्यो चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा नेपाली जनताले बालेन शाहलाई देख्न चाहेका छन्। कस्तो भन्दाखेरि सुन्नु न सर,
ए बालेन शाहको अब प्रधानमन्त्री बन्ने लगभग निश्चित भयो।
ठुलो पार्टी रास्वपा बन्ने निश्चितै छ। अनि ठुलो पार्टीको नेता भनेको प्रधानमन्त्रीको क्यान्डिडेट त्यो पार्टीले रास्वपाले होइन घन्टी चुनाव चिन्हले अगाडि सारेको प्रधानमन्त्रीको क्यान्डिडेट भनेर त बालेन शाह हुन्।
तपाईँ अधिवक्ता कानुन व्यवसाय पनि, तर रास्वपाको विधानमा चाहिँ पार्टी सभापति नै संसदीय दलको नेता हुने र फेरि अब सरकार निर्माणको लागि संसदीय दलको नेता नै प्रधानमन्त्री हुने भन्ने हिसाबको हुनाले कतै विधि विधान अलिकति तलमाथि हुनु पर्ला कि?
ए सर, होइन, एउटा कुरा स्पष्ट तपाईँलाई नेपाली जनता समक्ष अथवा तपाईँको मिडिया मार्फत मैले के क्लियर गर्न चाहेँ भने संसदीय दलको नेता को हुने भन्ने कुरा चाहिँ सम्बन्धित पार्टीको निर्वाचित संसदहरू,
हो।
चाहे चाहिँ रास्वपाको चाहिँ 100 जना चाहिँ उम्मेदवारहरू निर्वाचित भएर आउन्, त्यो निर्वाचित सांसदहरूले आफ्नो संसदीय दल अथवा त्यहाँको समानुपातिक सांसदहरूले छान्ने हो के, पार्टीका सदस्यहरूले अथवा पार्टीले भन्दा पनि संसदीय दलको नेता जोसुकै हुनुहुन्छ। तपाईँले हेर्नु, उदाहरणको लागि हेर्नुभयो भने सुन्नु कृष्णप्रसाद गिरिजाको पालामा पनि एकजना सभापति बन्ने, अर्कोले प्रधानमन्त्री नेतृत्व गरेको पहिलाको इतिहासहरू छ।
ए भनेपछि संसदीय दलको नेता बालेन शाह बन्छन् अब? ए हे हो।
त्यस कारणले गर्दाखेरि जो व्यक्तिलाई बालेन शाहको ठाउँमा अर्को शाहलाई पनि बनाउन सक्छ, तर आज रास्वपाले चुनावमा होमिँदै गर्दा बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट तोकिसकेपछि एउटा पार्टीको इमान्दारिता के हुन्छ भने यदि रास्वपाले संसदीय दलको नेता छनौट गर्नु पर्यो भने चाहिँ बालेन शाहलाई नै छनौट गर्नुपर्छ।
ए
त्यो चाहिँ पार्टीको एउटा इमान्दारिता हुन्छ।
हो हो हो
जसरी नेपाली काङ्ग्रेसले पनि त गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेको छ होइन, त्यसै गरी अन्य पार्टीका होइन नेताहरूले अब माओवादीले प्रचण्डलाई अगाडि सार्ला, अब केपी ओलीको त अब आफ्नै तजबिज हो, उनले आफैलाई अगाडि सार्छन् होइन।
हो, उनी त सभापति छन् नि त अहिले। हो। होइन, केपी ओलीलाई त झापाबाट आउँदाखेरि एयरपोर्टमा पनि झलाङ झुलुङ पारियो, यो सरकारले म माथि किन गिद्ध दृष्टि लायो भन्दैछन् उनी, के हो यो?
अनि केपी ओली चाहिँ को हो? यो नेपालको देशको कानुन, संविधान, नियम कानुन, सुरक्षा नीति भन्दा माथिका व्यक्ति हुन् र उनलाई चाहिँ चेकै गरेर।
होइन, उनलाई किन कडाइ चेकमा कडाइ चेक जाँच गरियो, चेक जाँचमा कडाइ गरियो?
तर यसमा एउटा होइन, तर सुन्नु न, तर त्यो गर्नु पर्थ्यो त्यो न।
ए
तर केपी ओलीले यो विषयमा एउटा सफेद झुट बोलेका छन्। त्यो सफेद झुट भने उनको यो प्रोपोगन्डा, केपी ओलीले बोल्ने उटपट्याङ र उखान टुक्का मात्रै होइन कि केपी ओली भनेको झुटको पुलिन्दा हुन्।
ए झुट हो यो? ए ए ए
अहिले केपी ओलीले अन्य केही विषयमा सुन्नु,
हो, भन्नाले एयरपोर्टमा त्यो दुर्व्यवहार भएको, चेक जाँचमा कडाइ गरेको भन्ने कुरा यो हल्ला मात्रै हो।
ए बाबा सुन्न, ए बाबा, त्यहाँको अध्यागमन विभागका एयरपोर्टका कर्मचारीहरूबाटै त्यहाँको सुरक्षा निकायबाटै एउटा के आइसक्यो भन्दा उनलाई त खास चेक पनि गरिरहेको छैन क्या, चेकै गरिरहेको छैन। तर हामी के भन्छौँ भने केपी ओलीको कडा निगरानी र त्यहाँ चेक गर्नुपर्छ।
अनि
अहिले सुरक्षा किन भन्दा केपी ओली भनेको त हिजो 23 र 24 भदौको घटनाको आम नरसंहारकारी हो नि त। यदि केपी ओली एक त उहाँको पहिलाको हिस्ट्री हेर्ने हो भने ट्र्याक हिस्ट्री हेर्नु पर्यो है उहाँको।
हो हो।
उहाँ चाहिँ डाका ज्यान मुद्दामा
14
एउटा मात्र होइन, दुई दुईवटा चाहिँ ज्यान मारा मुद्दामा चाहिँ 14 वर्ष जेल बसेरै आएका। अझ जन्म कैद थियो, 24-25 वर्ष भनेको थियो, उहाँ त आम माफी पाएर 14 वर्ष जेल बसेर आएका आपराधिक पृष्ठभूमि भएका व्यक्ति हुन्।
हो
दोस्रो कुरो, त्यसपछि ओली सुध्रे कि भनेको उनले आफ्नो औकात देखाइहाले, आफ्नो बेहोरा देखाइहाले। उनको केपी ओलीको मनमस्तिष्कमा के रहेछ भने आपराधिक मनमस्तिष्क भएका, आपराधिक पृष्ठभूमि भएका, त्यो कुरो चाहिँ भदौको 23 र 24 गतेको घटनामा देखाइ छाडे। अब यसरी आम नरसंहार गर्न पछि नपर्ने केपी ओलीले घातक हतियार बोक्दैनन् भन्ने ग्यारेन्टी के?
ए
अनि उनलाई चाहिँ सुरक्षाकर्मीले चेक गर्न नमिल्ने कारण के? उनले त के भन्नु पर्थ्यो केपी ओलीले भन्दा आम जनतालाई जस्तै अन्य व्यक्तिहरूलाई जस्तै मेरो पनि चेक जाँच गरियोस् भन्नु पर्थ्यो। तर उनले सफेद झोट बोलेर उनले चाहिँ यो
दिगभ्रमित बनाइरह्यो,
आफूप्रति यो जनताको चाहिँ ध्यान केन्द्रित। अब आम जनता जति, सबै मिडियाकर्मी जति, आम पब्लिकहरू मतदाताहरू चाहिँ बालेनको क्रेजतिर केन्द्रित भए, बालेनको होइन, बालेनप्रति केन्द्रित भएपछि, रासोपाप्रति केन्द्रित भइसकेपछि अब के भन्दाखेरि, के उटपट्याङ गर्दा, कुन झुट बोल्दाखेरि चाहिँ अब मतिर चाहिँ ध्यान आकर्षण गर्न सक्छु त मिडियाको, पब्लिकको, होइन, त्यो स्टन्ट गरेका हुन्।
सहानुभूति बटुल्न। ए ए
तर के भन्छु भने म केपी ओलीलाई जहाँ जहाँ जान्छन् केपी ओलीको गाडी पनि खानतलासी लिनुपर्छ, किनभने केपी ओलीलाई विश्वास गर्न सकिँदैन। नेपाली जनताले, म विश्वास गर्दिनँ, नेपाली जनताले विश्वास गर्दैन। त्यसकारण नेपाली जनताको जनमतमा अडेको यो सरकार, यो सुरक्षा निकाय पनि त नेपाली जनताको हो नि, सम्प्रभु त नेपाली जनता हुन् नि। त्यसकारण केपी ओली जहाँ जहाँ जान्छन्, जुन जुन गतिविधि गर्छन् चुनावभरि, जुन जुन गाडी लिएर हिँड्छन् होइन, उनको झोला सुटकेस सबै खानतलासी गर्नुपर्छ।
हो हो
फेरि केपी ओलीको मात्रै भने होइन, अन्य नेताको पनि गर्दा हुन्छ, बालेन शाहको होइन, रवि लामिछाने, जो जो यात्रा गर्छन् ती व्यक्तिहरूको सबैको सुरक्षा गर्ने अधिकार सुरक्षा निकायमाथि छ।
हो हो
केपी ओलीले म चाहिँ सुरक्षा निकायले म माथि चेक गर्न पाउँदैन, म कानुनमाथि, म सुरक्षा नीतिभन्दा माथि भनेर बोल्न पाउँदैन।
मान्छे के यो उनले चुनावी वातावरण बिथोल्नको लागि पनि उनले जनताको ध्यान खिचेर यसो अब जसरी चुनावमा हारिहाल्छन् भन्ने पहिले भ्यू पाएर यसो जनमत अलिकति बटुल्न सकिन्छ नि, म प्रति सहानुभूति बटुल्न सकिन्छ भन्ने यो नाटक रच्याउनु उनले।
झुट बोलेका आफूप्रति ध्यान केन्द्रित कहिले संसद पुनर्स्थापनाको कुरा गर्छन्,
होइन, संसद पुनर्स्थापना हुने कुराहरू आइरहेको छ त, के हो, हुनसक्छ अब? यहाँ त अहिले अब संवैधानिक इजलास मार्फत संसद पुनर्स्थापना हुँदैछ भन्ने कुरा आइरहेको छ।
यो पनि यही सुन्नु सुन्नु
अधिवक्ता तपाईँ कानुन व्यवसायी, के हो यो? यो देशमा कोही चुनाव होला जस्तो पनि छैन, बरु संसद पुनर्स्थापना चाहिँ उत्तम विकल्प हुनसक्छ भनेर कतिपयले भन्न पनि थाले।
यो सुन्नु यो
फेरि कतिपयले पुरानो संसद किन बिउताउने, अब नयाँ परिवेश बढिसक्यो भन्ने।
होइन यस्तो हो, यो चाहिँ के भने सुन्नु न, देशै निर्वाचनमा होमिसक्यो, सारा तयारी भइसक्यो, सबै पार्टीहरू गइसके, उम्मेदवारी पनि दर्ता भइसक्यो होइन। अब यो चाहिँ केपी ओली प्रवृत्ति हो क्या यो पनि। अब चुनावमा गएर चुनाव नजित्ने स्थिति भइसकेपछि त्यो झापामा बालेनको क्रेज हेर्नुहोस्, झापामा मात्रै होइन नि, हेर्नु न। आज तपाईँले भन्नुभयो नेपालगञ्जको के हो यत्रो क्रेज बालेनको, हाताहात मान्छे, भिडामभिड छ, त्यत्रो बाटो छ, त्यहाँ मात्रै एउटा जनकपुरमा गयो त्यही छ।
गछाड मछाड जस्तो छ है
पाथीभरा उहाँ पहाडको टुप्पोमा डुल्न जाँदाखेरि समेत बाटो बाटोमा हेर्नु त रोकेर फुलहरू दिएको छन्, खादामाला गरेका छन् होइन, इलाममा चोक चोकमा मान्छेहरू जम्मा भएका छन्। बालेन शाह जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ लहर आएछ। अझ म यो मधेसको यात्रा गर्नै बाँकी छ, मधेसको परिवर्तनको यात्रा बाँकी नै छ, मेचीदेखि महाकाली पुग्ने यात्रा बाँकी नै छ। मेची महाकाली यात्रा गर्दैछन् बालेनले, तपाईँलाई थाहा छै छैन?
यहाँनिर।
महाकालीसम्म पुग्छु भनिरहेछन्।
ए मेची महाकाली,
मेची महाकाली यात्रा,
ए
मधेस यात्रा, परिवर्तनको यात्रा भनेका छन् बालेन शाहको होइन।
ए ए बालेन शाहले अब पुरै चुनावी तयारीलाई तीव्र बनाउँदैछन् अब।
त्यसैले हेर्नु, क्रेज हेर्नु न। अब सबै मैले एउटा चाहिँ डायग्राम हेरेको थिएँ क्या, यो सर्वेक्षण मान्छेको यो मत सर्वेक्षण डायग्राम, त्यहाँ के देखाएको रहेछ भन्दा एकातिर अन्य राजनीतिक दल भनेर राखेको छ क्या, काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा राखेको रहेछ होइन। अर्कोतिर के राखेको छ भन्दाखेरि त्यो म तपाईँलाई पठाइदिन्छु पनि,
भनेपछि तपाईँले पब्लिक पोल त्यो के भन्नाले त्यो सर्वेक्षण हेर्नु
पब्लिक पोल भनौँ न, सर्वेक्षण पब्लिक पोलकै कुरा गरे होइन।
हो कि के भयो ठ्याक्कै त्यहाँ?
त्यसमा के भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, अन्य पार्टीहरू भनेर एकातिर राखेको छ, एकातिर चाहिँ रासोपा, बालेन शाह, रवि लामिछानेको पिक्चर देखिएको छ क्या होइन।
एकातिर एउटा पक्ष उनीहरू सिँगै एउटा पक्ष त्यो।
अनि काङ्ग्रेस एमालेतिर चाहिँ त्यो बाटोतिर चाहिँ पब्लिकहरू जाने होइन कि मतदाताहरू भेट्न जाने क्रेज होइन कि, त्यो काङ्ग्रेस एमाले माओवादी चाहिँ वार वार्ती फर्किरहेको देखाउँछ।
ए हो
र त्यो मास चाहिँ रासोपा, रवि लामिछाने, बालेन शाह अथवा चाहिँ रासोपा पार्टी भएतिर चाहिँ ओहिरिरहेछ।
ए ओइरिरहेछ। ए
अब बाँकी भनेको काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग भनेको उनका कोर कार्यकर्ता, सङ्गठित कार्यकर्ता भनौँ एमालेका अथवा चाहिँ केपी ओलीको त अब उही गुटको केपी ओली एन्ड कम्पनीको सबै त लाखापाखा लागिसके त।
हो
केपी ओलीको सांसद निर्वाचित भएका संसदहरू होइन, मन्त्री भएका होइन, वडा अध्यक्ष भएका, पालिका अध्यक्ष भएका धमाधम राजीनामा दिँदै जाँदैछन्। काङ्ग्रेसको पनि त्यही हालत छ।
हो
बरु जिन्न तिन्न त्यो प्रचण्डले चाहिँ 20वटा पार्टीको गलगाड बनाएर भने पनि त्यो उसको जस्तो क्या रावणको 10 टाउका हुन्थ्यो अरे कलियुगमा पहिला, अहिले कलियुगमा चाहिँ प्रचण्डले 20 टाउके रावण बनाएका छन् क्या। 20वटा पार्टीको चाहिँ गठबन्धन भनेर 20वटा पार्टीलाई त एकै ठाउँमा ल्यायो नि त, तर नाम मात्रैको पार्टी क्या, कोहीको पार्टी अध्यक्ष मात्रै आएछन् होइन, लिङठिङ्ग होइन, झोले दल, पार्टी कार्यालय पनि नभएका कोही होइन, सिँगै एकजना सभापति लिएर आएका छन्।
हो हो। दल त्यो दल चाहिँ झोलामा हालेको दल, झोले दल होइन? ए सिँगै एकजना मात्रै।
अब तारा चिन्हकै कुरा गरौँ न, तारा चिन्हको जम्मा 10-12 जना चाहिँ व्यक्तिहरू लिएर अनि त्यो तारा चिन्ह चाहिँ प्रचण्डले प्रयोग गरेछन्। तारा चिन्हको 5-10 हजार मत पनि आएको थिएन क्या अघिल्लो निर्वाचनमा, 10,000 मत ल्याएका थिएनन्, अहिले कति 10 लाख मत ल्याउँछन्, त्यहाँभन्दा माथि त जाँदैनन् नि प्रचण्ड होइन।
हो हो हो।
उनको पनि आफ्नै एम्बिसन छ, तर के भने राष्ट्रिय पार्टी बनाउनको लागि प्रचण्ड चाहिँ यो 20वटा पार्टीको चाहिँ अहिले चाहिँ गठबन्धन गरिरहेछन्।
पहिलो पार्टी बन्छु, बहुमत ल्याउँछु भन्दैछ
राष्ट्रिय पार्टी बन्दियो भने काफी भने प्रचण्डलाई एउटा पार्टी सुन, उनलाई पार्टी जोगाउन योभन्दा अघिल्लो चोटि नै 20-30 सिट आएको पार्टी अब के को 32 सिट होइन प्रचण्डको, अब 32लाई तपाईँले अब मेरो चाहिँ अनुमान त्यसलाई चाहिँ 3 र 2 32 हुन्थ्यो भने 2 र 3 23 ल्याउनु भयो भने उहाँको ठुलो जय हो, नत्र भने जो राष्ट्रिय पार्टी चाहिँ म बन्दैन भनेर भन्न सक्दिनँ है फेरि, किन भन्दा समानुपातिक मत 5-7 लाख मत त ल्याउँछन् होइन, 5-7 लाख मत त ल्याउँछन् नि प्रचण्डले,
राष्ट्रमा बदनाम हुन थाल्यो, त्यही भएर हामीलाई फाइदा हुँदैछ भन्छन्। हो। पहिला प्रत्यक्ष जबमा 17 सिट त जित्या हो, समानुपातिको 15 सिट जित्यो, 32 भयो।
त्यसको आधी त ल्याउलान् नि त होइन।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि तर एमालेमा चाहिँ त्यो स्थिति पनि छैन होइन, काङ्ग्रेस माओवादी चाहिँ हाफ, एमाले पत्तासाफ,
ए काङ्ग्रेस माओवादी, काङ्ग्रेस नेकपा भनौँ अब त होइन, काङ्ग्रेस ए काङ्ग्रेस नेकपा हाफ,
काङ्ग्रेस नेकपा, अब माओवादी त विघटन भइगयो होइन।
नेकपा मात्रै भयो।
त्यो किन भयो भन्दाखेरि अब काङ्ग्रेस चाहिँ किन हाफ रह्यो भन्दा, किन एमाले पत्तासाफ काङ्ग्रेस हाफ भन्दाखेरि काङ्ग्रेस चाहिँ आधा काङ्ग्रेस चाहिँ गगन थापाले जोगाइदियो क्या।
ए जोगाए जोगाए भन्छ, देउबाकै पक्षमा अहिले पनि काङ्ग्रेस भएको भए काङ्ग्रेस सकिन्थ्यो होइन?
गगन विश्वप्रकाश शर्मा सुन, देउबाको नेतृत्व गरेको भए त अहिले ओलीको हालत भइहाल्थ्यो नि।
ए
ओलीको हेर्नु न, नेकपा एमालेको नेपालभरि चुनाव जित्ला जस्तो निर्वाचन क्षेत्र कुन लाग्छ तपाईँ ग्यारेन्टी गरेर तपाईँले भन्न सक्ने एउटा निर्वाचन क्षेत्र भनिदिनुहोस् त होइन, अनुमानित क्या।
होइन होइन होइन, को कोले जित्दैछन्, को कोले हार्दैछन् चुनाव यसपालि, ल चर्चा भन्नुहोस् त।
मैले तपाईँले नेकपा एमालेको होइन, एमालेको नेपालको पूर्व मेचीदेखि अब केपी ओलीकै ठेगान भएन, उनी नै खतरामा छन् होइन।
हो हो। ए ए ए
60% मतदाता चाहिँ उनको विरुद्धमा भनेको छ, 80% चाहिँ मतदाताले उनलाई गाली गरिरहेछन्, टोलमा छिर्न सकेका छैनन् केपी ओली, टोल टोलमा गयो उहाँ चाहिँ लखेट्ने स्थिति छ केपी ओलीलाई, नारा लाग्छ हेर्नुहोस् झ्यालबाट छतबाट होइन, केपीको विरुद्ध नारा लाग्छ।
हो हो हो। अनि हो।
उता बालेनलाई हेर्नुहोस् त पुरै क्रेज छ। अब केपी ओलीकै पार्टीका भनौँ न, अहिले दमक नगरपालिकाका हौ सभापति पनि उपसभापति पनि त्यहाँको सचिव पनि रासोपा सुन
हो। सचिव त 24 घन्टा फिर्ता भए, अरू सिङ्गो कमिटी नै समाहित भयो,
सिङ्गो कमिटी समाहित। अर्को सुन्नु अर्को फेरि चाहिँ एकजना चाहिँ के अरे अर्को पालिकाको गएर युवा सङ्घको अध्यक्ष नै, अब बाँकी के रह्यो त होइन।
सचिव चाहिँ फर्किएछ एकजना। हो हो।
पालिका अध्यक्ष भएका नगरपालिका नगरको चाहिँ सिङ्गो टिम नै होइन। अब हेर्नु हो भने दैनिक 5,000 7,000 मान्छे चाहिँ रासोपामा चाहिँ प्रवेश गरिरहेको छन् झापाबाट मात्रै। सर्लाहीमा अहिले त्यस्तै क्रेज छ होइन।
होइन, अहिले त बालेन शाहको
मधेसमा मधेस बालेनमय भयो।
श्रीमती सबिना काफ्ले समेत मत माग्दैछन् अहिले।
ए बाबा, मत त नेपाली जनताले बालेनको लागि मत त देश विदेशबाट सम्पूर्ण नेपालीहरूले युवा, त्यसमा पनि हेर्नुहोस् है त, जेनजी समूहदेखि लिएर युवा समूहदेखि लिएर जुन नयाँ यो देशको भविष्य भनेकै युवाहरू हो नि त, बालबालिकाहरू हो नि त। बालबालिका युवाहरूले अघि तपाईँले प्रसङ्ग एउटा उठाउनु भएको थियो, सबैले चाहिँ बालेन शाह, प्रधानमन्त्रीको Balen Shah, we want Balen Shah, अघिल्ली बार
बालेन सरकार
बालेन सरकार, बालेनको हेर्नु त रासोपाको मत, रासोपा एक्लै चुनाव ल्याउँदाखेरि 60-70 सिट ल्याउँथ्यो होला, तर रासोपाको मतमा अब के थपियो भन्दा सिङ्गो जेनजी पुस्ताको, सिङ्गो युवा पुस्ताको, अस्तिको आन्दोलनको स्टेक होल्डरको सबै जेनजी समूहहरूको चाहिँ मत थपिँदाखेरि अब रासोको मत डेढी हुने भयो क्या।
होइन,
100, सुन, रासोपाले एक्लै लड्दाखेरि चुनाव लड्दा समानुपातिक र प्रत्यक्ष गरेर 100 सिट आउँथ्यो भने 150 सिट पुग्ने भयो बालेन शाहको कारणले गर्दाखेरि होइन होइन, रासोपाको सुन, रासोपाको सिट डेढी बढाइदिने भयो क्या बालेन शाहको कारणले गर्दा।
ए 150 सिट एकल बहुमत दुई तिहाई आउने भयो। ए डेढैको होइन, बालेन शाह अहिले विवादित होइन।
यो त बालेन युग देखियो। बालेनलाई जनताले कति, बालेन त कस्तो व्यक्ति हो भने अब बालेनलाई यो देशको बुर्किना फासोको इब्राहिम टाउरे जस्तो चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ।
ए
अफ्रिकाको त्यस्तो ध्वस्त भएको देशलाई माथि उठाउने बुर्किना फासोको इब्राहिम टाउरे, कोहीसँग नडक्ने, कोहीसँग नटिक्ने, राष्ट्रवादी छवि भएका उनी मेयर हुँदाखेरि ग्रेटर नेपालको झन्डा चाहिँ मेयरको चाहिँ ब्याकग्राउन्डमा राखेर बसेका मान्छे हुन् नि।
जुरुक्क उठायो। ए बालेन त्यस्तो सोच्दैन होइन बालेन।
अमेरिका सुन्नुहोस्, अमेरिका भारत कहाँ के भनेर अहिले चाहिँ विभिन्न टिका टिप्पणी, यो राजनीति भनेर चाहिँ फेरि हिलो छ्याप्नै पर्ने रहेछ क्या। बालेन शाह भनेको अमेरिकासँग पनि कुशल कूटनैतिक सम्बन्ध राख्न सक्ने र टक्कर लिन सक्ने व्यक्ति हुन्।
हो
चाइना र इन्डियालाई पनि चेक एन्ड ब्यालेन्समा राख्न सक्ने। के एउटा नेता भइसकेपछि, एउटा मन्त्री, एउटा प्रधानमन्त्री, एउटा पार्टीको नेता भइसकेपछि चाइनातिर ढल्किनु पर्ने, इन्डियातिर ढल्किनु पर्ने हो र? हाम्रो लागि, नेपालको लागि त यो बालेन शाहको भाषा है। बालेन शाहले के कूटनीतिक रणनीति बनाएका छन्, कूटनीतिक चाहिँ स्ट्राटेजी हो भन्दाखेरि बालेन शाहको लागि, रासोपाको लागि, नेपालको लागि, नेपाल देशको लागि चीन र भारत दुइटै छिमेकी बराबर होइन र? किन चीनको पक्ष लिनु पर्यो, किन भारतको पक्ष लिनु पर्यो, किन चाहिँ अमेरिकाको पक्ष ढल्किनु, किन यता नदाया भए नबाया? फेरि रास्वपा पार्टी भनेको नाइदर राइटिस्ट नर लेफ्टिस्ट होइन।
मध्यमार्गी धार हो।
My way is not a right way, not a left way, my way is highway भन्थ्यो क्या।
ए
समुद्र जस्तो पार्टी हो क्या रास्वपा भनेको त।
ए
त्यहाँ खोला पनि, नाला पनि, झरना पनि सबै आएर मिसिन्छन्। अहिले हेर्नुहोस् त, काङ्ग्रेसबाट आएका छन् कार्यकर्ताहरू रास्वपामा, होइन, एमालेबाट पनि आएका छन्, माओवादीबाट पनि आएका छन्। जो आएका छैनन् काङ्ग्रेस माओवादी एमालेमा कतिलाई त अप्ठ्यारो होला नि त। काङ्ग्रेस पनि छोड्न नसक्ने, पार्टी छोड्न नसक्ने, साथी छोड्न नसक्ने। काङ्ग्रेस एमालेको अहिले भोटरहरूले पनि कार्यकर्ताहरूले पनि रास्वपालाई भोट हाल्ने स्थिति छ क्या एकपटकको लागि।
होइन बालेन,
64 साल दोहोरिन्छ, 82 साल
ए होइन बालेन शाह अहिले अब कमल मुलपानी भन्ने एकजना विवादित व्यापारी करछलीको विषयमा अरू नागरिकताको विषयमा पनि प्रश्न चिन्ह उठाएका छन्। उनैबाट 8 करोडको गाडी, बुलेट प्रुफ गाडी चढेको भन्ने विषयले अहिले बजार तातिरहेछ। अधिवक्ताज्यू, बालेन शाहले किन त्यस्तो महँगो उपहार लिए? उनी भेउली सत्तामा गयो भने फेरि उनीहरूकै मालपानीलाई नै दाना पानी चढाउनु पर्ने स्थिति आउला नि।
उनकै पृष्ठपोषण गर्ने हो कि पुरानो जस्तै बन्ने हुन् कि नयाँ नेता?
हो होइन, आयो नि त।
यो चाहिँ सुन, यो चाहिँ तपाईँले सही समयमा सही खबरदारी गर्नुभयो, सही प्रश्न सोध्नुभयो। नेपाली जनताले पुरानो पार्टीलाई विस्थापित गर्न चाहेको होइन, पुरानो पार्टीलाई no not again, enough is enough भनेर आजसम्म लडाइँ लडेको किन भन्दाखेरि पुरानो पार्टीहरूले भ्रष्टाचारलाई बढावा दिए, तस्कर माफियाहरूको लागि काम गरे, शैक्षिक माफियाको लागि काम गरे, मेडिकल माफियाहरूको लागि काम गरे, काङ्ग्रेस एमालेका आफ्नै कार्यकर्ताहरूले चाहिँ होइन निःशुल्क शिक्षा स्वास्थ्य भन्ने, अनिखेरि बोर्डिङ स्कुल, प्राइभेट चाहिँ कलेज र नर्सिङ होम चाहिँ प्राइभेट हस्पिटल खोल्ने चाहिँ सबै काङ्ग्रेस एमालेको कार्यकर्ता त्यो भए होइन। तस्करीको बढावा गए, नेपालको कारखाना खाना बेचेर खाए, नेपालको सम्पत्ति सार्वजनिक सम्पत्तिको दोहन गरे, ललिता निवासदेखि होइन विभिन्न काण्डै काण्डमा जाए, गिरिबन्धुदेखि लिची बगानदेखि चिया बगानदेखि होइन, राजाले चाहिँ शोषक सामन्त भयो भनेर हटाएर राजदरबारको जग्गा समेत भाडामा अपचलन गरे।
त्यो
त्यो भनेर जनताले नयाँ पार्टी, वैकल्पिक राजनीति, नयाँ युवाहरू, बालेन शाहहरू, हर्क साम्पाङहरू होइन, गोपी हमालहरू जिताएर ल्याएको होइन, रवि लामिछानेहरूलाई ल्याउनु परेको।
हो उनीहरूलाई रोज्न थाले हुन्।
अब बालेन शाहले पनि पुराना पार्टीले जस्तै तस्करहरूको सहयोग लिने, बिचौलियाहरूको प्रभावमा पर्ने, दबावमा पर्ने, अनि उनीहरूले दिएको कुरालाई उपयोग गर्दा कतै प्रभाव, तपाईँले भनेको जस्तो बालेन शाहले उपहार लिएका चाहिँ होइनन्, यो कुरो क्लियर भइसक्यो। हालाकि यो एक महिनाको लागि चढ्न दिएको रहेछ रे होइन, व्यापारीकै सुन्नु यो कुरा सुन्नु ए बाबा हो, त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ।
होइन, विवादित व्यापारी, विवादित व्यापारीले त्यतिकै सहयोग त गर्दैन नि स्वार्थ बिना, होइन? हो हो
एउटा व्यापारीको एउटा मुद्दा, हामीले केपी ओलीको विरोध गरेको होइनौँ र मुद्दा विचाराधीन मुद्दा भएका विवादित व्यापारी मिनबहादुर गुरुङको 11 रोपनी जग्गा लिँदाखेरि हामी होइन चाहिँ विरोध गर्ने, मिडियाहरूले विरोध गरेको होइन, नेपाली जनताले।
हो
अनि त्यही भएर केपी ओलीलाई चाहिँ हेलिकप्टरमा भाग्नुपर्ने स्थिति खडा भएको होइन र हेलिकप्टरमा लखेट्नुपर्ने कारण के थियो त नत्र केपी ओलीलाई? त्यही भ्रष्टाचार, त्यही तस्कर, त्यही माफियाहरूको काम गरे, माफियाहरूको चङ्गुलमा बसे, बिचौलियाहरूको सरकार बनाऊ भनेर केपी ओलीलाई लखेट्नु पर्यो हो नि। अब फेरि नयाँ पनि पुरानो जस्तै माफियाको, व्यापारीको, तस्करको मुद्दा मामला भएको व्यक्तिको सायद बालेन शाहलाई कसैले त्यो गाडी चढ्न दियो। यो कुरा के आएको छ भन्दाखेरि उनको पर्छ, यसमा बालेन शाहले क्लियर गर्नुपर्छ।
हो,
हामी यो कुरामा
जवाफ दिनुपर्छ होइन, जवाफ दिनुपर्ने पर्छ।
तपाईँ हामीले खबरदारी गर्नुपर्छ। म त्यति मात्रै होइन, रास्वपा पार्टीले नै खबरदारी गर्नुपर्छ। बालेनको सचिवालयले बालेनको शाहलाई साथ दिने, सल्लाह दिनेहरूले यसलाई खबरदारी गर्नुपर्छ।
राजसभा त पनि जाले त गलत भयो भनिसक्नु भएको छ उहाँले सार्वजनिक टेलिभिजनमा बोल्नु।
हो, यसमा कुरा के आयो भने बालेन शाहलाई अब निर्वाचनमा जाँदा साइकलमा चढेर जाने कुरा त भएन, पैदल हिँडेर नि साध्य हुँदैन भनेपछि कसैले चाहिँ निर्वाचनमा सहयोगार्थ गाडी प्रयोग गर्न दियो।
तर सहयोग गर्ने मान्छे त विवादित भयो नि त, हेर्नु त नागरिकता विषयमा, कर्मचारीको विषयमा।
तर सुन्नु, तर भावी प्रधानमन्त्रीको क्यान्डिडेट, सबभन्दा ठुलो पार्टी हुँदै गरेको, उदाउँदै गरेको, नयाँ वैकल्पिक राजनीतिको मूलधार राजनीति गर्छु भन्ने रास्वपाले अथवा बालेन शाहले, उहाँको सचिवालयले, उहाँको व्यवस्थापकीय टिमले यो गाडी कसले दिँदैछ? चोरीको गाडी हो कि, व्यापारीको गाडी हो कि, तस्करको गाडी हो कि, मुद्दा मामला भएका व्यक्ति हो कि, उसको स्वार्थ के छ, त्यो कुरो सूक्ष्म ढङ्गले हेरेर।
हो हो हो
र म यो तपाईँको मिडिया मार्फत के जानकारी दिन्छु भने यदि बालेन शाहले यसरी मुद्दा मामला भएका व्यक्तिहरू, व्यापारी होइन, बिचौलियाहरूको चाहिँ गाडी प्रयोग गर्नु हुँदैन।
हो,
यसको स्पष्ट जवाब चाहिँ बालेन शाहले, सुन्नु, जवाब दिनु पर्यो।
तुरुन्त फिर्ता गर, बालेन शाह तुरुन्त फिर्ता गर्नुपर्छ, गाडी फिर्ता गर्नुपर्छ।
हामी जवाब सुन्नु, अब तपाईँ हामीले खबरदारी गर्नुपर्छ, नेपाली जनताले खबरदारी गर्नुपर्छ, मिडियाले खबरदारी गर्नुपर्छ र नयाँलाई पनि पुरानो जस्तो बिग्रिन दिनु हुँदैन। कमी कमजोरी हुनसक्छ, गल्ती हुनसक्छ, सच्याउनु पर्यो नि। अस्ति चाहिँ रास्वपाले समानुपातिक सांसदको उसमा चाहिँ विवाद आएपछि धेरै त सच्यायो नि, त्यसमा त तपाईँको पनि योगदान छ नि।
सूचीमा हो हो
हामी पनि बोलिरहेछौँ, रास्वपाकै नेता कार्यकर्ता बोलिरहेछन्, आम नेपाली जनताले बोलिरहेछ नि।
हो,
गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ, तर सच्चिनुपर्छ कि सच्चिनु पर्यो।
खबरदारी गर्न छाड्नु भएन
सुन्नु, कि सच्चिनु पर्यो, नत्र नयाँको पनि सकिने दिन आउँछ।
कि सक्यो।
त्यसैले हामी के भन्छौँ भन्दाखेरि हरेक कुरा गल्ती, कमी, कमजोरी सच्याउनु पर्यो, होसियारीपूर्वक अगाडि बढ्नु पर्यो।
यहाँनिर
पुरानाको प्रवृत्ति नयाँले दोहोऱ्याउनु भएन।
अथवा त्यो मान्छेहरूले भन्छन् नि, अहिले भन्न थाले कि ढुङ्गा बोल्ला तर बालेन शाह बोल्दैनन् भन्छन् कि। जस्तो पब्लिक डिबेटको लागि भनेर अब अलिकति विभिन्न सञ्चार माध्यममा प्रतिष्ठित नाम चलेका सञ्चार माध्यममा प्रतिष्ठित सञ्चारकर्मीहरूले, पत्रकारहरूले, जस्तै राजेन्द्र बानिया, टीकाराम यात्री लगायत निमेश भण्डारी लगायतका मानिसहरूले पब्लिक डिबेट गरौँ, अमेरिकामा पनि जस्तो राष्ट्रपति बहसहरू, प्रेसिडेन्टल डिबेटहरू हुन्छ दुईवटा क्यान्डिडेटको बिचमा भनेर भन्ने कुरा गर्दाखेरि केपी ओली पनि म सार्वजनिक बहसको लागि तयार छु भने, तर बालेन शाह केपी ओलीसँग तयार छैन तिमी जस्तो आतङ्ककारीसँग भनेर भने कसरी हेर्नुभयो?
एउटा कुरो होइन, यो कुरामा म पनि सहमत छु।
ए बालेन शाहको साथमा हुन्छ यसमा, बालेन शाह र केपी ओलीको सँगै संवाद हुनु हुँदैन, बहस हुनु हुँदैन।
सुन्नु, एक त केपी ओली, सुन्नु, केपी ओली भनेको, सुन्नु, केपी ओली भनेको विगत हुन्, भूतकाल हुन्, उनको बिदाबादी हुने समय आइसक्यो। उनी अब भावी प्रधानमन्त्रीको क्यान्डिडेट होइनन्।
ए उनीसँग बहस गर्न जरुरी छैन।
सुन, केपी ओली जस्तो आम नरसंहारकारी, 14 वर्ष जेल बसेर आएको, 8 कक्षा फेल, 14 वर्ष जेल, निर्वाचन आयोगमा बुझाएको चाहिँ क्यान्डिडेटमा अन्डर एसएलसी शैक्षिक योग्यता भएको, त्यो उसलाई केपी ओलीले त पहिला बालेन शाहसँग डिबेट गर्नको लागि काशीमा मुख दोहोरा आउनुपर्छ क्या। त्यो भनेको के हो भने केपी ओलीलाई लागेको 23 र 24 गतेको घटनाको आरोप, जुन हत्याराको आरोप लागेको छ, त्यसबाट मुक्त भएर एउटा अपराधको होइन, एउटा आरोप लागेको व्यक्ति आयोगले, छानबिन आयोगले छानबिन गरिरहेको व्यक्ति भोलि केपी ओली त निर्वाचन जितेरै आयो भने पनि उसको सांसद पद खारेज हुन सक्छ। हेर्नुहोस्, सुन्नु न, अब छानबिन आयोगको प्रतिवेदन आउँदैछ, उसले दोषी ठहराएर कारबाहीको लागि सिफारिस गर्यो भने उनीमाथि मुद्दा चल्छ, भोलि पक्राउ गर्नुपर्ने हुन्छ होइन?
ए हो हो हो
अहिलेको सरकारले सकेन त, चुनावी सरकार भएर कमजोर छ।
हो
भोलि निर्वाचित सरकारले त केपी ओलीलाई
कारवाहीको दायरामा ल्याउँछ होइन।
ए बाबा आयोगको प्रतिवेदन आइसकेपछि दोषी देख्यो भने लगेर कराब झ्याप पारेर जेलमा हाल्नु परेन, अनि भोलि जेल पठाउनु पर्ने मान्छेलाई अनि प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत गर्ने हो।
हो हो
यहाँ एमाले गल्ती गरेको छ क्या, केपी ओलीको ठाउँमा एउटा स्वच्छ विचार भएका, कुनै दागी नभएका, कुनै आरोप नभएका, जसरी रासोपाले रवि लामिछानेमाथि मुद्दा मामला हुँदाखेरि त तपाईँ चाहिँ तारिक बोक्नुपर्छ, पापाचौडा जिल्लामा तारिक छ होइन, उच्च अदालतमा छ, सर्वोच्चमा छ।
हो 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 हो
रवि लामिछानेको 15 दिन त अदालतमा तारिक धाउनु पर्ने रहेछ, हेर्नु है त।
हो अनि
अनि 15 दिन तारिक लाउ, त्यो मुद्दा मामला सबबाट क्लिन चिट नपाउन्जेल त रवि लामिछानेले त प्रधानमन्त्री अगाडि सारेन नि त रासोपाले।
हो हो।
त्यसै गरी नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको क्यान्डिडेट भन्न सक्थ्यो होला, चुनाव उठाउन सक्थ्यो होला नि। किन नेपाली काङ्ग्रेसले चाहिँ गगनलाई सभापति बनायो, गगनलाई चाहिँ सुन गगनलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट सार्यो भन्दाखेरि अब देउवालाई अगाडि सार्दा त काङ्ग्रेस सिद्धिने भयो।
तर गगनले त तयार छु भने गगनले पनि।
त्यसैले मैले गगन थापाले काङ्ग्रेस हाफ भनेको काङ्ग्रेस आधी बचाए, काङ्ग्रेस बचाए क्या।
हो ए
अनि अर्को चाहिँ सुन्नु सुन न,
मान्छे बालेन शाह र केपी ओलीको बहस हुँदैन।
बहस हुनै हुँदैन।
ए
एउटा अपराध कर्ममा संलग्न भएको भोलि जेल जानुपर्ने हुन सक्ने व्यक्तिलाई एमाले प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु हुँदैन थियो।
झापा 5मा बालेन शाहले जित्छन् केपी ओलीलाई?
सुन्नु सुन्नु सुन्नु, जसरी शेरबहादुर देउवालाई बिदाबादी दिए नि काङ्ग्रेसले, त्यसै गरी एमालेमा केपी ओलीलाई बिदाबादी दिएर आराम गरेर तिमी बिरामी पनि सुन सुन न, बिरामी पनि छ,
होइन, चुनावमा के बिदाबादी हुन्छ नि त? बालेन शाहले हराउँछन् झापा 5मा, झापा 5मा बालेन शाहले हराउँछन् केपी ओलीलाई?
उस्तै पर्यो भने एउटा बहाना गरेर केपी ओली निर्वाचनको बिचमै निर्वाचन छोडेर हिँड्न बेर लाउँदैन।
ए बिचमा
त्यही भएर बहाना खोज्दैछन्, कहिले सेक्युरिटीले मलाई सुन तस्करलाई जस्तो चाहिँ होइन
व्यवहार गर्यो भन्छ,
निरीक्षण गर्यो, छानबिन गर्यो, चेक जाँच गर्यो भन्छन्, कहिले चाहिँ संसद पुनर्स्थापना हुन्छ भनेर अफवाह फैलाउँछन् होइन।
चेक जाँच गर्यो भन्छ।
त्यो भएर केपी ओली चाहिँ यो चुनाव हुनभन्दा पनि नहोस् भन्ने पक्षमा देखिरहेछन्। किन भन्दा केपी ओली चाहिँ आफ्नै निर्वाचन क्षेत्रमा टोल टोलमा जान सक्ने स्थिति छैन होइन। उनको निर्वाचन मतदाता नावली फेरि भक्तपुरमा रहेछ, सारिसकेका रहेछन्। सुन्नु है त, यहाँ भक्तपुरमा अस्ति हेलिकप्टरमा नलगेका भए भक्तपुर 2बाट चुनाव उठ्ने तयारी थियो केपी ओलीको।
हो ए अहिलेको महेश भेट्नु।
अब बालकोटबाट भागेर राजनीति शरणार्थी भएर घुन्नुमा बस्नु परेको छ। अब भक्तपुरमा चाहिँ के मुख देखाउने होइन?
हो
निर्वाचन उहाँको मतदाता नावली त भक्तपुरमा रहेछ नि त, सारिसकेका रहेछन् उनले त, अब बसाइ सराई नै ल्याइसके, झापा त त्यागिसकेका।
हो ए ए हो
फेरि अस्ति घर जल्दाखेरि नि उनी झापा गएनन्।
हो
उनी त आफ्नो निर्वाचनमा क्षेत्र निर्वाचन लड्नु थियो भने, त्यहाँको जनताप्रति विश्वास थियो भने, मतदाताप्रति विश्वास थियो भने त जन्मथलो कर्मथलो होइन, झापाबाट चाहिँ पटक पटक निर्वाचित भएको यहाँबाट बालकोटको घर जले पनि झापामा गएर चाहिँ बस्न सक्थ्यो नि त निर्वाचन क्षेत्र, उनी गएनन्।
हो हो
अब अस्ति गएर यसो वातावरण हेरेर आए, सबै बालेनमय छ, सबै कार्यकर्ता जति चाहिँ नेतासहित कार्यकर्ता भोटर मात्रै होइन क्या एमालेको, भोटर त अब बाँकी भएनन् होइन, बरु अन्य पार्टीमा जालान्, रासोपामा आउने रासोपामा आउलान्, बाँकी त्यो पनि एमालेलाई भोटर चाहिँ सुरक्षित छैन।
हो।
अब नेता कार्यकर्ता नै लाइन लागेर अब रासोपामा जान थाले, अन्य पार्टीमा जान थाले भनेपछि त्यहाँको वस्तुस्थिति विश्लेषण गरेर केपी ओली चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा हेर्नुहोस् टोल टोलमा जाने स्थिति छैन, मर्निङ वाक इभिनिङ वाक निस्किने छैन। उनी गए भने छत छतबाट, टोल टोलबाट, गल्ली गल्लीबाट केपी ओलीको विरुद्धमा नारा लाग्न थाल्छ होइन। केपी ओलीको सूर्य चिन्हको झन्डा लिएर हिँड्छन्, हामी घन्टीमा भोट हाल्ने भनेर भन्छौँ। म त घन्टीको बच्चादेखि वृद्धसम्म हेर्नु है त, मैले त त्यहाँ हेरेँ झापामा क्या, मैले त युवा भएकोले चाहिँ बालेन शाहको क्रेज बढ्या होला, युवाहरूले सपोर्ट गरे होला भनेको त 80 वर्ष 90 वर्ष 100 वर्ष कटेका बुढाबुढी त्यो हत्यारालाई चाहिँ कुनै पनि हालतमा भोट दिनु हुँदैन भनेर सबै त्यो हेर्दाखेरि म त हेर्नुहोस् केपी ओलीको त लज्जास्पद हार हुने पो देखेँ त मैले त।
अब अन्त्यमा अब धरान सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङ संसदीय पार्टीको अध्यक्ष लड्दै हुनुहुन्छ। उहाँले चुनाव प्रचार अभियानलाई पनि तीव्रता दिइराख्नु भएको छ। अहिले चाहिँ हालै चाहिँ उहाँको चुनावी प्रचार अभियानमा होइन, चुनावी प्रचार अभियानमा चाहिँ बालबालिका प्रयोग गरियो भन्ने हिसाबले चर्चा भइरहेको छ।
एउटा कुरो है, अघि तपाईँले यो प्रश्न दोहोऱ्याएर सोध्नुभयो, हर्क साम्पाङले एउटा पनि बालबालिकालाई प्रयोग गरेको छैन।
हो हो।
यसको अर्थ के हो भने हर्क साम्पाङ सुन, हर्क साम्पाङको कार्यक्रममा सुन, हर्क साम्पाङ जहाँ जहाँ पुग्छन् त्यहाँ हेर्नुहोस्, युवाहरूको, युवतीहरूको, बालबालिकाहरूको, महिलाहरूको सबै आएर चाहिँ उनी त बालबालिकाको लागि त उनी त आइकन हुन् त होइन, आदर्श।
होइन, उनले त हर्क साम्पाङलाई जुलुसमा नल्याउनु भने रहेछन्। हो। ए, आइकन हुन्, आदर्श हुन् त्यसो।
उनलाई हेर्नकै लागि पनि भागदौड गरेर मान्छे चाहिँ आइरहेछन्।
हो।
त्यसमा सुन, त्यसमा पनि स्कुल जाने क्रममा होस्, स्कुलबाट फर्किने क्रममा, अब बालबालिका पनि उहाँले आमसभा गर्न थालेपछि त्यहाँ चाहिँ जम्मा भइदिन्छन्, बालेनको कार्यक्रममा पनि जम्मा भइदिन्छन्।
बालबालिकाकै फ्युचर हुनु त्यसो हर्क साम्पाङ। हो हो।
तर जम्मा हुनु, बालेन शाहको कुरा सुन्नु, हर्क साम्पाङको कुरा सुन्नु, त्योबाट प्रभावित हुनु, अथवा हर्क साम्पाङ सुन,
त्यो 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 बालबालिका शोषण होइन, होइन?
ती बालबालिकाहरूले चाहिँ हर्क साम्पाङ जिन्दाबाद भन्नु, माटोलाई माया गर्नु, श्रम संस्कृति पार्टीलाई माया गर्नु, अब उनले चाहिँ श्रमको सम्मान गर्ने चाहिँ श्रमको अभियान नायकको रूपमा चिनेका छन्, संस्कृति बचाउने भनेका छन् होइन, उनको फ्यानहरू हो त्यो बालबालिकाहरू, त्यो स्कुले विद्यार्थी।
हो हो। ए ए भनेपछि बालबालिका सानो सानो बालिकाले नै हर्क साम्पाङबाट आश गरे त्यसो भए।
त्यसकारण त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ होइन, त्यसलाई हर्क साम्पाङ भनेको देशको भविष्य, बालबालिका र युवाहरूको भविष्यसँग जोडिएको एजेन्डा बोक्ने नेता भएकोले आउनु स्वाभाविक हो, नारा लाउनु स्वाभाविक हो, सपोर्ट गर्नु स्वाभाविक हो। भेटे भने झन्डा पनि लिएर एकवटा झन्डा घर घरमा लिएर जालान्, घरमा लगेर टाँगेर सजाएर राख्लान्, हर्क साम्पाङको चाहिँ पिक्चर बनाउलान् होइन, टोल टोलमा चाहिँ पिक्चर बनाउलान्।
हो।
त्यो भनेको बालबालिकाको दुरुपयोग गरेको, प्रयोग गरेको, उनीहरूलाई सुन होइन, उनीहरूलाई झन् सुन्नु न, उनीहरूलाई हर्क साम्पाङले बोलाएर होइन, सुन्न, प्रलोभन दिएर होइन, काङ्ग्रेस सुन्न, मासु भात खुवाएर होइन, तलब भत्ता दिएर, रकम दिएर अनि मेरो जुलुसमा हिँड्यो बाबु नानी भने त होइन नि।
उनीहरूलाई जबरजस्ती त गरेको त होइन नि, होइन? बल जबरजस्ती त भन्न गर्न लागेको होइन। तिमीहरू बोकै झन्डा त भने होइन, उनले त प्रयोग नगर्नु भने रहेछन् नि। हो हो
उनी आफैले हर्क साम्पाङले के भनेका छन् भन्दा बालबालिकाको लागि
हो
चुनावमा बालबालिकाको प्रयोग, दुरुपयोग, बालबालिकालाई जुलुसमा लिएर जाने काम गर्नु हुँदैन भनेर भन्ने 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 व्यक्ति नै बालेन शाह हुन्, भन्ने व्यक्ति नै महावीर पुन हुन्, त्यो भन्ने व्यक्ति नै बालेन शाहहरू हुन्।
हो। नगर, त्यो जुलुसमा जानु पाउँदैन भनिरहेको छ।
अब स्वस्फूर्त रूपमा महिला आउँछन्, बालबालिका आउँछन्, वृद्धहरू आउँछन्, नारा लाउँछन् होइन, आफ्नो भाइ छोरा जस्तो गरी चाहिँ सहयोग गर्छन्। त्यो त स्वाभाविक प्रक्रिया हो त। यो समाजमा बालबालिका पनि छन्, महिला पनि छन्, वृद्ध पनि छन्। जसरी बालेन शाहको जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ क्रेज छ। हर्क साम्पाङलाई पनि त्यत्तिकै माया गरेको देख्छु है म त। उहाँ जाँदाखेरि पहाडको चाहिँ सदरमुकामहरूमा पनि बीसौँ हजार मान्छे, केपी ओली गयो 200 जना देखिँदैन केपी ओलीको पछाडि होइन। पहिला पहिला महेश बस्नेतको पछाडि अलिअलि 1-200 मोटरसाइकल हुन्थ्यो होइन, ती पनि कता गए अहिले चाहिँ होइन। भनेपछि केपी ओली र महेश बस्नेतको कारणले गर्दाखेरि एमाले पत्तासाफ हुने भयो।
मान्छे अब जाँदा त्यो को कोले चुनाव हार्छन्, को कोले जित्छन्, जहाँ गए पनि जित्ने, जहाँ गए पनि हार्ने को को हुन्?
अघि तपाईँले पहिला विषयमा भन्नुभएको थियो होइन, यो देशमा, यो देशको पूर्व मेचीदेखि महाकालीसम्म अहिलेको स्थितिमा मैले त्यत्तिकै एमाले पत्तासाफ भनेका छैनन्।
अधिवेशज्यू ठ्याक्कै भनिदिनु, नामै भनिदिनुहोस्। हो हो हो
केपी ओलीले मेचीदेखि महाकाली जुनसुकै निर्वाचन क्षेत्रमा गए पनि नेपाली जनताले हराउँछन्।
ए
कारण के? उनीमाथि आरोप छ, उनी हत्यारा हुन्, उनी चाहिँ पहिला पनि आपराधिक पृष्ठभूमिका 14 वर्ष जेल बसेर आएको, सुध्रिन्छ कि भने नेपाली जनताले रत्नाकार डाकु पनि वाल्मिकी बनेको थियो भन्ने उदाहरण दिन्थे केपी ओलीको हकमा।
हो
अब छानबिन समितिको प्रतिवेदन आयो भने यी केपी ओली दोषी देखिए भने जेल जानेवाला छन्। अब यी व्यक्तिलाई मेचीदेखि महाकाली त्यो जेनजी पुस्ताको जुन नरसंहार गरेको पाप छ नि, त्यो पापको भारी छ नि, त्यसले गर्दा पनि मेचीदेखि महाकालीसम्म कहीँबाट चुनाव उठे पनि केपी ओलीले चुनाव जित्नेवाला छैनन्।
हार्छन्।
सुन्नु, महेश बस्नेतले त योभन्दा अगाडि नै भक्तपुरबाट चुनाव हारेको, त्यो त मैले भनिरहनु पर्दैन।
ए, उनी पनि जहाँ गए पनि हार्छन्।
नेपालमा जहाँ गए पनि महेश बस्नेतले चुनाव जित्दैनन्।
ए
तेस्रो व्यक्ति भनेको अब शेरबहादुर देउबा र आरजु देउबा चाहिँ त्यस्तै हालत थियो।
उनी बुद्धिमानी के हो भने गगन थापाले आदि काङ्ग्रेस जोगाएर भए पनि उनीहरूलाई बिदाबादी दिए, चुनावै उठेनन् उनीहरूलाई बरु म बुद्धिमानी बुद्धि पुर्याएको भन्छु क्या।
ए हो। ए ए नजिक्दै चुनावमा किन लड्नु है?
त्यति बुद्धि भइदिएको भए सुन, शेरबहादुर देउवालाई जस्तै गरी एमालेमा रमेश लेखक, शेरबहादुर देउवा, आर्जु देउवालाई त बिदाबादी गरिदिए नि त होइन।
हो हो
त्यसै गरी एमालेमा पनि महेश बस्नेत, केपी ओली जस्ता प्रवृत्तिलाई बिदाबादी गरिदिएको भए एमाले जोगिन्थ्यो।
ए
अब एमाले चाहिँ यो चुनावमा एउटा पनि सिट, तपाईँ आफै भन्नुहोस् कि सम्भावित एमाले जित्ने जस्तो देखिएको सिट एउटा पनि म चाहिँ अहिले नेपालमा देख्दिनँ। त्यसकारण अब अर्को कुरो, चुनाव जित्ने भनेको अब एक नम्बर रवि लामिछानेले यो देशमा पूर्व मेचीदेखि महाकालीसम्म जहाँ गएर चुनाव उठ्यो नि चुनाव जित्छ।
अब जित्नेहरूमा को को? ए ए ए एक नम्बरमा
तपाईँलाई के लाग्छ रवि लामिछाने चितवनबाट भन्दा बाहेक अन्त गएर उठ्याएको भए पनि त चुनाव जित्थ्यो होला नि, यति त तपाईँ पनि सहमत हुनुहुन्छ नि।
हो हो
दोस्रो बालेन शाह, बालेन शाह आफ्नो रौतहटबाट मात्र होइन, काठमाडौँबाट त मेयरमै जितेको, सुन्नु सुन्नु, मेयरमै जितेको, यत्रो काठमाडौँमा पनि त एउटा तराईको मान्छे होइन, मधेसको छोरो, तर नेपालीको छोरो हो नि त, उसलाई अधिकार छ, काठमाडौँमा आएर बसोबास गरेका छन्, काठमाडौँबाट मेयरै जित्ने।
आफ्नो महत्तरी हो हो
कसले सोचेको थियो कि कसले चिताएको थियो कि काठमाडौँबाट मेयर जित्ला भनेर?
हो
नसोचेको रिजल्ट हो नि त। तर आज त तपाईँले झापाको माहौल भनिहाल्नुभयो, झापा होइन नेपालगञ्जको माहौल तपाईँले अहिले सुरुमै उठाउनु भयो नि।
हो
नेपालगञ्जबाट चुनाव जिते उठ्या भए बालीले नजित्ने हो त? जनकपुरबाट उठ्या भए अस्तिको मास देख्नुभयो, उहाँको चाहिँ जन्मभूमि चाहिँ उहाँको पुरानो घर रहेछ रौतहटतिर, मधेसबाट जहाँबाट उठे नि जित्छन्।
महोत्तरी त्यो
त्यति मात्रै होइन, झापा मात्रै होइन, महाकालीसम्म जहाँबाट उठे नि चुनाव नहार्ने। तपाईँलाई अरू सुन्नु, नेपालमा नेपालभरि म चाहिँ चारजना त्यस्तो व्यक्ति त्यो जो चाहिँ नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट चुनाव जित्छन्।
मध्ये प्रतिस्पर्धी कोही छैन बालेन शाहको। अब तेस्रो व्यक्ति हो, 1 2 3 भन्नु हो, फेरि भन्नुहोस् त।
नम्बर 1 Rabi Lamichhane, number 2 Balen Shah, number 3 अब हर्क साम्पाङ होइन। यी व्यक्तिले
तिनजना मात्रै भयो त, चारजना भन्नु।
अब चारजनामा अर्को व्यक्ति प्रचण्डको चाहिँ यस्तो ऊ छ नि,
ए प्रचण्ड ए ए
चलाकी क्या, चलाकी। उनी चितवन गए चुनाव जिते हो, गोर्खा गए जिते हो, अहिले रुकुमबाट पनि हेर्नु चिप्लाइदिन्छन्, रुकुमबाट पनि जितेर आउँछन्।
ओहो ओहो ए मान्छे प्रचण्ड यो देशमा जुनसुकै ठाउँमा पनि चुनाव जित्छन् प्रचण्डले।
हेर्नु त, ए बाबा प्रचण्ड देख्नुभयो त, जितेरै आउँछन् क्या, उसलाई हार्न भने यी छ भने यो अर्को चारजना व्यक्ति चाहिँ शेरबहादुर देउवालाई उठाइदियो भए हार्ने चारजना है, जित्ने चारजना चाहिँ यी हुन्
ए हार्ने चारजना, एक नम्बरमा भन्नुहोस् हार्ने पनि, एक नम्बरमा केपी ओली, महेश बस्नेत, को को भन्नु हार्ने?
होइन। एक नम्बरमा सबैभन्दा बदनाम, सुन्नु, एक नम्बरमा सबैभन्दा बदनाम, जनहत्याको आरोप लागेको होइन, पहिला पनि अपराध पृष्ठभूमि भएको, 14 वर्ष जेल बसेर आएको होइन, केपी ओलीले यो देशमा कुनै पनि निर्वाचन अब उपरान्त है यी काण्डहरूको, ललिता निवास काण्ड, लिची काण्ड, चिया बगानदेखि अहिले चाहिँ जुन जेनजी पुस्ताको आम नर हत्या गरे नि, अब केपी ओलीलाई नेपाली जनताले सांसद भवनमा संसदको रूपमा देख्नु पर्दैन, सकेसम्म त टेलिभिजनमा पनि देख्नु नपरोस् होइन।
फेरि एकचोटि दोहोऱ्याउनु छ एकचोटि फेरि हार्नेहरूमा। हो हजुर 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 ए ए ए भनेपछि एक नम्बर ए चुनाव हार्नेमा एक नम्बर केपी ओली, दोस्रो
म त त्यो टेलिभिजनमा आयो भने च्यानलै चेन्ज गर्ने। चुनाव हार्ने नम्बर 1 व्यक्ति केपी ओली, नम्बर 2 महेश बस्नेत, अब महेश बस्नेत भन्दा पनि number 1 KP Oli, number 2 Sher Bahadur Deuba, number 3 अब आर्जु देउवा, नम्बर 4 मा
ए
अब महेश बस्नेत, अनि अब यो उसले नि जिताउँदैनन् है रमेश लेखक होइन।
महेश बस्नेत, ए रमेश लेखक।
यी चुनाव कहिल्यै पनि जित्दैनन् नेपालको राजनीतिमा। अबको सांसदमा हामीले हेर्नु पर्दैन।
होइन, देउबा र आर्जु त लड्नै पाएन नि, टिकटै पाएन।
त्यो बुद्धिमानी हुन्थ्यो। देउबा र आर्जुले जस्तै थन्क्याइदिएको भए एमाले पनि अलिकति जोगिन्थ्यो, आधा त जोगिन्थ्यो होला, चौथाइ त जोगिन्थ्यो, कम्तीमा 10-20 सिट त आउने अवस्था हुन्थ्यो नि त एमालेको पनि।
ए
त्यो पनि रहेन। एमालेलाई केपी ओलीले आफ्नै कार्यकालमा एमालेलाई चाहिँ पत्ता साफ गराएर छान्ने यो कुरा चाहिँ निश्चित छ। यो चुनाव पछि फेरि यो अर्काइभ हेर्नु होला, एमालेको हालत अघिल्लो पटक त्यो समाजवादी के पार्टी थियो नि माधव नेपाल, पहिला चाहिँ वामदेवले चाहिँ चुनाव देशभरि उठाए नि, एक सिट जितेन नि।
हो एग्री समाजवादी हो हो
हालत वामदेवले चुनाव उठ्दाको हालत हुन्छ केपी ओलीको होइन।
केपी ओलीको
समाजवादी।
ए प्रत्यक्ष एक सिट जित्दैन एमाले अब।
ए बाबा, वामदेव गौतमले पार्टी फुटाएर देशभरि चुनाव उठाएका थिए, एक सिट जिते, जिते भन्नु त वामदेव गौतम होइन।
अब जितेन,
समाजवादी पार्टीले कहाँबाट चुनाव जित्यो भन्नु त?
10वटा सिट त जित्यो प्रत्यक्ष समानुपातिकबाट, राष्ट्रिय पार्टीले बन्न सकेन।
चिप्लायो नि त। त्यही भएर मैले भन्दैछु वामदेवको हालत हुन्छ।
अब जहाँ जाँदै भन्दैछ यो देशमा अब निर्वाचन पहिलो पार्टी, दोस्रो, तेस्रो, चौथो भन्दैछ।
अब यो त जनमत सर्वेक्षण, मेरो कुरा त म भन्दा पनि यो मत सर्वेक्षणले गरेको थिएँ है, पर्यवेक्षकहरूले देखेको डाटाको कुरा गरौँ होइन। पहिलो नम्बरमा त अब यो भन्नै पर्दैन मैले जस्तो लाग्छ होइन, पहिलो भन्नु पर्ला त, बरु दोस्रो तेस्रो भनौँ होइन।
भन्नु भन्नु भन्नु, पहिलो भन्नुहोस्।
पहिलो नम्बर त रास्वपा नै हो होइन। अहिले बालेन शाहले नेतृत्व गरेका छन् प्रधानमन्त्रीको क्यान्डिडेट होइन, रवि, हालाकि त्यसको सभापति चाहिँ रवि लामिछानेलाई नै छन् होइन। फाउन्डेसन चाहिँ रवि लामिछानेको भयो रास्वपाको, नेतृत्व चाहिँ सरकारको नेतृत्व चाहिँ बालेन शाहले गर्ने हुँदा त्यो कारणले, त्यो कम्बिनेसनको कारणले नम्बर 1 पार्टी रास्वपा होइन।
ठिक छ। अब दोस्रो, दुई,
नम्बर 2 चाहिँ अब नेपाली काङ्ग्रेस आधा त बाँकी छ नि, जोगाइदियो क्या।
ए ए
देउवाकै नेतृत्व गरायो भए पत्तासाफ हुन्थ्यो होइन, तर के भने आदि जोगिएको भएर प्रतिपक्ष नेताको रूपमा सशक्त प्रतिपक्ष गगन थापा होइन।
हो हो, अब ठिक छ।
नम्बर सुन्नु अब होइन, अब तेस्रो नम्बरमा सायद अब प्रचण्डले 20वटा पार्टीको गठबन्धन गरेका छन् होइन।
दोस्रो काङ्ग्रेस, तेस्रो, अब तेस्रो सर्टकटमा गरौँ। ए नेकपा हुन सक्छ। ए
तेस्रो चौथो, तेस्रो हुने कि चौथो हुने चाहिँ होइन। अब एमालेको त कहाँ पुग्ने हो म भन्न सक्दिनँ है।
ए ए
एमाले चाहिँ चौथो हुनलाई कम्पिटिसन गर्ने हो
हर्क साम्पाङ पार्टी चाहिँ पाँचौँ छैन।
होइन। हर्क साम्पाङले अहिले चाहिँ आफ्नो एजेन्डा स्थापित गर्ने हो, राष्ट्रिय पार्टी बनाउने हो, त्यो चाहिँ अर्ग्यानिक पार्टी हो, त्यो चाहिँ लामो रेसको घोडा हो क्या।
हो हो
हर्क साम्पाङको पार्टी हेर्नुहोस्, अबको 50 वर्षसम्म पनि रहन्छ, 50 वर्षसम्म त्यसले एउटा इतिहास कायम गर्छ होइन।
हो ए ए दीर्घकालीन पार्टी चाहिँ यो गरिखाने पार्टी भयो।
हर्क साम्पाङले त अहिले सुरु मात्रै गरेको हुन्, अहिले त्यो फिल्डमा सबै निर्वाचन क्षेत्रमा उम्मेदवार पनि उठाएर आएको छैनन् नि त होइन।
ल उनीहरूले 109 मा उठाएर चाहिँ प्रत्यक्षमा 135।
होइन, त्यो भनेको चाहिँ हर्क साम्पाङले पहिला धरान बनाए, नमुना बनाए, अब म सांसद बनेर नमुना प्रस्तुत गर्छु, राष्ट्रिय पार्टी बनाउँछु।
हो
अब अर्को योभन्दा अर्को कार्यकालमा चाहिँ सायद होइन प्रतिपक्षको रूपमा अथवा सत्ता पक्षको रूपमा हर्क साम्पाङ नआउलान् भनेर भन्न सकिँदैन।
बहुमत ल्याउन।
एक दिन यो देशको प्रधानमन्त्रीको रूपमा एक दिन भविष्यमा हेर्नुहोस्, प्रधानमन्त्रीको लिस्टमा हर्क साम्पाङको पनि नाउँ आउन सक्छ।
ए
म चाहिँ त्यसमा चाहिँ ढुक्क छु है।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।